विशेष गरेर यो तीनवटा बुँदाहरूमा रहेर आज हामी वचन सिक्नेछौँ। र हामीहरूले जुन 5 हप्ताको जुन सिरिजबाट वचन सिक्दै आएका थियौँ, परमेश्वर जसले बचाउनुहुन्छ भन्ने शीर्षकमा, यो चाहिँ अन्तिम वचन हो त्यो शीर्षकको। सो अर्को हप्तादेखि हामी के अरे महान आज्ञाको बारेमा सिक्नेछौँ, अथवा प्रभुले चाहिँ मत्तीमा दिनुभएको जाओ र चेला बनाओ भन्ने विषयलाई लिएर अर्को हप्तादेखि फेरि केही हप्ता हामी सिक्नेछौँ। सो अहिलेसम्म हामीहरूले के सिक्यौँ त? परमेश्वर जसले बचाउनुहुन्छ भन्ने श्रृङ्खलामा अघिल्ला 4 हप्तामा हामीले सिक्यौँ। पहिलो, हामी योग्य नहुँदा पनि परमेश्वरले आफ्नै कृपाले हामीलाई बचाउनु भयो। दोस्रो, पापले परमेश्वरको न्याय ल्याउँछ र हामी आफैले त्यसको समाधान गर्न सक्दैनौँ, त्यसैले हामीलाई उद्धारकर्ता येशू ख्रीष्टको खाँचो छ भनेर सिकेका थियौँ। तेस्रोमा, परमेश्वरले येशू ख्रीष्टलाई क्रुसमा पाप प्रायश्चितको बलिदानको रूपमा अर्पण गरेर पापको समस्या समाधान गर्नुभयो र आफ्नो न्याय र कृपा प्रकट गर्नुभयो भनेर हामीहरूले सिकेका थियौँ। अनि चौथो हप्ता हामीहरूले सिकेका थियौँ परमेश्वरले विश्वासद्वारा हामीहरूलाई कसरी बचाउनुहुन्छ भन्ने कुरा सिक्यौँ। अनि आज हामी पुनरुत्थान र जीवनको विषयमा सिक्नेछौँ। र यो पुनरुत्थान र जीवनको विषय भनेको अति नै गहन महत्त्वपूर्ण विषय पनि हो। हामी नेपालीहरू कमाउनको लागि मलेसियामा छौँ अनि मानिसहरू नेपालीहरू चाहिँ दुबईदेखि कुवेत, इराक, कोरिया, जापान, दक्षिण एसियाली मुलुक लगायत युरोप जस्ता संसारका विभिन्न देशमा पुगेका छौँ कमाउनको लागि। कमाउन विदेशिएका सयौं नेपालीहरू विदेशबाट बाकसमा फर्कने गर्दछन्। कमाउन जान्छन् तर फर्कँदा बाकसमा फर्कनु पर्ने अवस्था पनि हुन सक्छ र फर्केका पनि छन्। यो कुरा हामीलाई थाहा छ। किन त भन्नुहुन्छ भने मृत्यु सबै मानिसहरूको शत्रु हो। मृत्यु मित्र होइन, मृत्यु शत्रु हो। त्यसैले ख्रीष्टले के भन्नुभयो त भन्नुहुन्छ भनेदेखि म नै जीवन हो। येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ। येशू ख्रीष्टले चाहिँ जीवन दिनुहुन्छ। एकछिन सोच्नुहोस्, जीवनभरि काम गरेर थकित अवस्थामा बेलुका कोठामा एक्लो समयमा हुँदाखेरिको एकछिन कल्पना गर्नुहोस्। बिमारी हेर्नको लागि अस्पताल गएको बेला र चिहानमा उभिँदा अथवा आफ्ना प्रियजनहरूको मलामी गएर जलाउने घाटमा पुगेको बेला हामीलाई एउटा प्रश्नले घोच्ने गर्छ सधैँभरि। हामी जन्म लिन्छौँ, हामी दुःख गर्छौँ, दुःखमा रुन्छौँ, सुखमा हाँस्छौँ, एकअर्कालाई प्रेम गर्छौँ अनि मृत्युको कारण आफ्ना आफन्तसँग बिछोडिन्छौँ। हामीहरूलाई कहिलेकाहीँ प्रश्न उठ्ने गर्छ, के जीवन यही हो त? यसैलाई जीवन भनिन्छ त? मरेपछि जीवन साँच्ची नै समाप्त हुन्छ त? मरेर गएपछि सकियो त? मान्छेको अस्तित्व मेटिन्छ त? के फेरि आफ्ना आफन्तहरूसँग भेट हुँदैन त? यी प्रश्नहरूले हामीहरूलाई घोच्ने गर्छ। के जीवन भनेको मृत्युसम्म मात्र हो?
मृत्युपछि के हुन्छ? यी प्रश्नहरूले हामीहरूलाई एक्लो समयमा अस्पतालमा बिमारी हेर्न जाँदा र चिहानमा उभिँदा अनि मलामी जाँदा यी प्रश्नहरूले हामीहरूलाई घोच्ने गर्छ। हामी यी प्रश्नहरूमा अल्झिएका र मृत्युको डरले कुँजो भएका मानिसहरूलाई आजको परमेश्वरको वचनले एउटा महान सत्य, ख्रीष्टको पुनरुत्थान नै हाम्रो आशाको जग हो भन्ने आनन्द र ढाडसको शिक्षा सिकाउँछ। आज हामी तीन अति नै महत्त्वपूर्ण शिक्षा सिक्नेछौँ। सायद तपाईँहरूले लेखिसक्नुभयो। पहिलो हाम्रो शीर्षक रहनेछ हाम्रो आशाको व्यक्ति ख्रीष्ट पुनरुत्थान र जीवन हुनुहुन्छ। दोस्रो, हाम्रो आशाको आधार ख्रीष्ट साँच्चै नै मृत्युमाथि विजय हुनुभयो। अनि तेस्रो, हाम्रो आशाको फल ख्रीष्टको अनुग्रहले हाम्रो जीवन परिवर्तन गर्छ। पहिलो, यूहन्‍ना 11 अध्यायको 25 देखि 26 पद भर्खरै हामीहरूले पढ्यौँ। अलिकति म तपाईँहरूलाई यसको पृष्ठभूमि बताउँ। लाजरस मार्था र मरियमका भाइ अनि येशू प्रभुले अति नै प्रेम गर्ने व्यक्ति, येशू प्रभुका मित्र लाजरस मरेर चिहानमा गाडेको 4 दिन भएको छ। यहुदीहरूले के विश्वास गर्थे त भन्नुहुन्छ भनेदेखि यहुदीहरूले यस्तो खालको विश्वास गर्थे, 3 दिनसम्म मान्छे जीवित हुन्छ भन्ने अथवा 3 दिनसम्म चाहिँ उसको आत्मा उसको शरीरको वरिपरि घुम्छ भन्ने विश्वास गर्थे। तर जब 4 दिन हुन्छ, 4 दिन भइसकेपछि उनीहरूले के सोच्थे त भन्दाखेरि अब त्यो मान्छे जीवित हुन्छ भन्ने आशा छैन, किनकि त्यो मान्छेको आत्मा त्यो मान्छेलाई छोडेर गइसकेको हुन्छ 4 दिनमा भनेर चाहिँ विश्वास गर्थे। सो हेर्नु है त, यहाँनिर ख्रीष्ट प्रभुले लाजरस मरेको खबर सुन्नुभयो। ध्यान दिनु होला, किन? जबकि उनीहरू यहुदीहरूले के विश्वास गर्थे त भन्नुहुन्छ भनेदेखि 3 दिनसम्म आत्मा शरीरको वरिपरि घुम्छ भन्ने विश्वास गर्थे र मान्छे जीवित हुन्छ कि भन्ने आशा गर्थे। तर 4 दिन भइसकेपछि त्यो आशा मेटिएर जान्थ्यो। अनि ख्रीष्ट प्रभु आउनुहुन्छ। हेर्नु है, मार्था र मरियम लगायत आफ्ना आफन्तहरू चाहिँ सबै चिहानको वरिपरि उभिएर लाजरसको मृत्युको शोकमा चाहिँ डुबेर रोइरहेका छन्। हेर्नु है, रुनु, बिलौना गर्नु, के अरे शोकित हुनु नराम्रो कुरो होइन। किनभनेदेखि जब आफ्ना आफन्तलाई हामीहरूदेखि छुटाएर लैजान्छ तब मानिस शोकित हुन्छ, दुःख हुन्छ, रुन्छ। अनि यहाँनिर पनि हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि मार्था, मरियम अनि आफ्ना आफन्त अनि छरछिमेकीहरू सबै चिहानको वरिपरि भेला भएर चाहिँ रोइरहेका छन्, शोक गरिरहेका छन्। अनि येशू आउनुहुन्छ। एकछिनको लागि यहुदीहरूको विश्वास अनुसार जब आत्माले पुरै शरीर छोडेर जान्छ अनि मात्रै आउनुहुन्छ येशू प्रभु। हेर्नु है, अनि अफकोर्स येशू प्रभुले चेलाहरूलाई पहिले नै भन्नुभएको थियो, किनकि लाजरस सुतेका छन्। सुतेका किन छन् त भन्दाखेरि परमेश्वरको महिमाको निम्ति। सो म जान्छु, गएर उनलाई उठाउँछु। अगाडि उहाँ आउनुहुन्छ। आत्माले छोडेर गइसकेपछि शरीरलाई आशै नभएपछि, है। अनि मार्था रुँदै गएर येशूलाई भन्छन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। यहाँनिर एउटा नोट गर्नुपर्ने कुराहरू, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। मार्थाको यो भनाइसित के देखिन्छ त भन्नुहुन्छ भने येशूसँग बिमारमाथि अधिकार र निको पार्ने शक्ति छ भन्ने उनको विश्वास प्रकट गर्दछ उनको यो भनाइले। यदि तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन, निको हुने थियो। देख्दै हुनुहुन्छ त, बिमारीमाथि ख्रीष्टले चाहिँ अधिकार गर्नुहुन्छ, बिमारीहरूलाई निको पार्नुहुन्छ, उहाँको अधिकारभन्दा बाहिर छैन भन्ने कुरा मार्थालाई विश्वास थियो। अनि त्यहाँबाट आफ्नो भाइ मरेको शोक र पीडा पनि प्रकट गर्छ यो कुराले। यदि तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन, मसँग छुट्ने थिएन, मसँग बिछोड हुने थिएन। सो उनले शोक र पीडा, भाइको मृत्युको शोक र पीडा पनि प्रकट गर्छिन् यो भनाइबाट। यसैले उनी निराश हुँदै भन्छन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। मार्था येशू ख्रीष्टले बिमारलाई निको पार्न सक्नुहुन्छ भन्ने विश्वास गरेकी थिइन्, तर उहाँले मृतकलाई, मरेकाहरूलाई जीवित पार्न सक्नुहुन्छ भन्ने सत्य उनले पूर्ण रूपमा बुझेकी थिएन। त्यसैले आफ्नो भाइ लाजरसको मृत्युले गर्दा उनी गहिरो शोकमा थिइन्। यद्यपि अन्त्यको दिनमा लाजरसको पुनरुत्थान हुनेछ भन्ने कुरामा मार्थाको विश्वास पनि थियो, किनकि मार्थाले के भन्छन् त भन्दाखेरि, मलाई थाहा छ लाजरस अन्त्यको दिनमा पुनरुत्थान हुनेछ, तर त्यही समयमा, हेर्नु है त, त्यही समयमा तुरुन्तै येशूले लाजरसलाई जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा भने उनले बुझेकी थिएन। तर पनि मार्था येशू परमेश्वरका पुत्र हुनुभएको कारण परमेश्वरले उहाँको प्रार्थना अवश्य सुन्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्छिन् र भन्छिन्, तपाईले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईलाई दिनुहुनेछ। तपाईहरूले गएर के अरे 17 पददेखि पढ्नुहोला यूहन्नाको 11 अध्यायलाई। ओके, अनि उनले के भन्छन् त, तपाईले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईलाई दिनुहुनेछ। सो त्यस घडीमा पनि उनले के गर्छिन् त भन्नुहुन्छ भने, आफ्नो भाइको मृत्युको विषय लिएर मार्था पूर्ण रूपमा आशा नभएका मानिसहरू चाहिँ निराश भएको पाइँदैन। हेर्नु है, किनभने एकातर्फ उनी येशूको प्रार्थनाद्वारा परमेश्वरले केही गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्छिन् भने अर्कोतर्फ अन्त्यको दिनमा लाजरसको पुनरुत्थान हुने कुरामा उनी निर्ढुक्क र आशावादी पनि छन्। हेर्नु है, हामीहरूले 20 पददेखि पढ्दै आयो भनेदेखि त्यहाँनिर पाउँछौँ, होइन र? 23 पदमा येशूले भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। अनि 24 पदमा मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। सो यहाँनिर हामीहरूले के देख्छौँ त भन्दाखेरि, एकातर्फ उनी येशूको प्रार्थनाद्वारा परमेश्वरले केही गर्न सक्नुहुन्छ भन्ने आशामा छिन्, विश्वास गर्छिन् भने अर्कातर्फ अन्त्यको दिनमा लाजरसको पुनरुत्थान हुने कुरामा उनी निर्ढुक्क र आशावादी छन्। भनेपछि उनलाई बाइबल राम्ररी थाहा छ, बाइबलको वचन उनले राम्ररी बुझेकी छन्। सायद उनलाई पुरानो करारका कुराहरू राम्ररी थाहा थियो, परमेश्वरले कसरी मानिसहरूलाई, मरेका मानिसहरूलाई पनि जीवित पार्नुभयो भन्ने कुराहरू। यहाँसम्म कि उनलाई यो पनि थाहा थियो कि हनोकलाई परमेश्वरले उठाइ लैजानु भयो भन्ने कुरा। उनी राम्रो बाइबलमा राम्रो ज्ञान भएकी के अरे मानिस हुन्। त्यसैले उनी लाजरसको पुनरुत्थानमा आशावादी छन्। दुवै परिस्थितिमा आशा नभएका मानिसहरू झैँ शोकमा पूर्ण रूपमा विचलित भएको पाइँदैन मार्थालाई। हेर्नु है त, मार्था जस्तै हामीले पनि आफ्ना प्रियजनहरूको जो ख्रिस्ट विश्वासी छन् उनीहरूको मृत्यु हुँदा पुनरुत्थानको आशा नभएका मानिसहरू जस्तो शोक गर्नु र पूर्ण निराश हुनु पर्दैन, किनभने ख्रिस्ट प्रभुको पुनरुत्थानद्वारा मृत्यु हारेको छ। ख्रिस्टले मृत्युलाई आफ्नो पैताला मुनि राख्नु भएको छ।
ख्रीष्टले चिहानलाई सधैँको लागि खुल्लम खुल्ला छोड्नु भएको छ। त्यो चिहानमा फेरि ख्रीष्ट फर्किनुहुन्न। त्यो चिहान अनन्तको लागि खाली रहनेछ, किनकि ख्रीष्ट अनन्तको लागि जीवित भएर उठ्नु भएको छ। हेर्नु है त। अनि ख्रीष्टमा विश्वास गर्नेहरूका लागि मृत्यु स्वर्गीय प्रवेश गर्ने ढोका हो। जब मान्छे मर्छ, जब ख्रीष्ट विश्वासी मर्छ, तब उनीहरू सिधै स्वर्गीय प्रवेश गर्छन्, प्रभुको उपस्थितिमा प्रवेश गर्छन्। प्रभु स्वयंले उनीहरूलाई स्वागत गर्नुहुन्छ। जसरी के अरे प्रेरितको पुस्तकमा स्टिफन मर्नुभन्दा अगाडि उनले स्वर्गतिर हेरेर भन्छन्, प्रभु स्वर्गमा उभिनु भएको छ, प्रभु म आफ्नो प्राण तपाईँलाई सुम्पदछु। सो आफ्नै मान्छेहरूलाई स्वागत गर्नको लागि प्रभु स्वयं स्वर्गमा उभिनु भएको छ। सो मृत्यु भनेको के हो? विश्वासीहरूको लागि मृत्यु भनेको के हो त भन्नुहुन्छ भने स्वर्गको ढोका खोल्ने चाबी हो। बुझ्दै हुनुहुन्छ? त्यसैले आशा नभएका मानिसहरू जस्तो विश्वासीहरूले के अरे विचलित हुनु पर्दैन आफ्ना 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 आफन्तहरू मरेर जाँदाखेरि, किनकि उनीहरूसँग भेट नहुने होइन। केही समय, केही दिन, केही यो त अन्त्यको समय हो। अन्त्यको समयको भएको कारणले गर्दाखेरि केही दिनमा भेट हुन सक्छ, किनकि ख्रीष्ट केही दिनमा आउन सक्नुहुन्छ, आजै आउन सक्नुहुन्छ, भरे आउन सक्नुहुन्छ, भोलि आउन सक्नुहुन्छ, एक महिना पछाडि आउन सक्नुहुन्छ, एक वर्ष पछाडि आउन सक्नुहुन्छ, 10,000 वर्ष पछाडि आउन सक्नुहुन्छ। तर जब ख्रीष्ट येशू आउनुहुन्छ त्यो दिन हामीहरूका आफ्ना आफन्तसँग फेरि पनि मिलाप हुन्छ, फेरि पनि भेट हुन्छ। यसकारण विश्वासीको जीवन निराशमा जिउने जीवन होइन प्रियहरू, तर परमेश्वरमाथिको विश्वास र आशामा आधारित हुनुपर्दछ हाम्रो जीवन भनेको। किनभने जब मार्थाले येशूलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यको दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ, तब 25 पदमा हेर्नुहोस् ख्रीष्ट प्रभुले के भन्नुभयो। ख्रीष्ट प्रभुले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यहाँनिर नोट गर्नुहोस्, येशूले के भन्दै हुनुहुन्छ? उहाँले भन्दै हुनुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ। याद छ के अरे परमेश्वरले कहाँनिर पुरानो करारमा म हुँ जो म हुँ भन्नुभएको तपाईँहरूले पढ्नु भएको छ? कुन पुस्तकमा भन्नु त? प्रस्थानको 3 अध्यायमा। सो यहाँनिर ख्रीष्टले के भन्नुहुन्छ? त्यो याहवे परमेश्वर म हुँ, त्यो सृष्टिकर्ता परमेश्वर म हुँ, जसले मानिसलाई धुलोबाट बनाएर जीवनको सास फुक्ने परमेश्वर म हुँ, जीवनको स्रोत म हुँ। देख्दै हुनुहुन्छ? कसैले पनि भन्न सक्दैन, यस्ता शब्दहरू कसैले प्रयोग गर्न सक्दैन। यो सितिमिति शब्द होइन, यो भनेको सानो शब्द होइन। यो भनेको हामीहरूलाई एउटा कुरा के अरे म गर्छु भनेको कुरा त पुर्याउन गाह्रो हुन्छ। अनि यहाँ ख्रीष्टले के भन्नुहुन्छ? पुनरुत्थान र जीवन म नै हो। येशू ख्रीष्टको वचन अत्यन्त शक्तिशाली र स्पष्ट ईश्वरीय घोषणा हो। म ईश्वर हुँ, म परमेश्वर हुँ, म सृष्टिकर्ता हुँ। देख्दै हुनुहुन्छ? उहाँले मार्थालाई केवल म तिमीलाई पुनरुत्थान दिन सक्ने परमेश्वरलाई देखाउँछु भन्नु भएन, वा परमेश्वरले लाजरलाई जीवित पार्न सक्नुहुन्छ मात्र भन्नु भएन उहाँले। तर उहाँले के भन्नुभयो? उहाँले सिधै घोषणा गर्नुभयो, पुनरुत्थान र जीवन म नै हो, जीवनको मालिक म हो।
हेर्नु है त, जीवनको स्रोत म हो, जीवन ममा छ। यूहन्ना 1 अध्यायमा हैन हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर यूहन्नाले के लेख्छन्? उहाँमा जीवन थियो। येशूले आफूलाई जीवन दिने माध्यम मात्र होइन, तर जीवनको साँचो स्रोत नै भएको प्रकट गर्नुभयो। येशूको भनाइको अर्थ हो जीवन र मृत्यु दुवै उहाँकै शक्तिमा छन्। याद छ परमेश्वरले कहाँ भन्नुभएको छ त्यो कुरा? व्यवस्थाको पुस्तकमा। जीवन दिने पनि म हुँ र मार्ने पनि म हुँ। प्रभु डराउनुहुन्न, लजाउनुहुन्न यी कुराहरू भन्न, किनकि प्रभु नै जीवनको स्रोत हुनुहुन्छ। न त प्रभुको आज्ञा बिना मृत्युले कसैलाई छुन सक्छ। अघि हामीहरूले भजन सङ्ग्रह पढेका थियौँ। परमेश्वरको कृपाको पखेटाभित्र सबै कुराहरू छन्। पखेटा देख्दै हुनुहुन्छ, एउटा कुखुरीले जसरी आफ्ना चल्लाहरूलाई चाहिँ सुरक्षा गर्छ, के अरे जब चिलहरू आउँछन्, चिलहरूसँग लड्छ, आफ्ना चल्लाहरूलाई चाहिँ आफ्ना पखेटा मुनि हालेर। परमेश्वरलाई त्यसरी चित्रित गरिएको छ। हेर्नु है त। अनि उहाँले भन्नुहुन्छ जीवन र मृत्यु दुवै उहाँकै शक्तिमा छन्। अब मृत्यु माथिको अधिकार, जीवन दिने सामर्थ्य र पुनरुत्थानको शक्ति सबै उहाँमा निहित छ। यसरी येशूले स्पष्ट पार्नुभयो कि उहाँ केवल परमेश्वरका सन्देशवाहक मात्र होइन प्रियहरू, तर जीवन र मृत्यु दुवैका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। जीवन र मृत्यु दुवै उहाँको अधिकारभित्र छन्, उहाँको अधिकारभन्दा बाहिर होइन। उहाँ दुवैको मालिक हुनुहुन्छ। जीवनको पनि मालिक उहाँ हुनुहुन्छ र मृत्युको पनि मालिक उहाँ हुनुहुन्छ। त्यसैले उहाँले प्रकाशको पुस्तकमा गएर के भन्नुभयो? जीवन र मृत्युको साँचो मसँग छ। त्यो परमेश्वरमा हामी विश्वास गर्छौँ। त्यो सर्वभौम, त्यो सर्वशक्तिमान परमेश्वरमा हामी विश्वास गर्छौँ। म हुँ जो म हुँ भन्ने परमेश्वरमा तपाईँ र म विश्वास गर्छौँ। जो म हुँ म हुँ भन्नेले सारा सृष्टि शून्यताबाट ल्याउनु भयो। त्यो परमेश्वरका मानिस हौँ हामी। त्यसैले विश्वासी जीवन भनेको डरमा जिउने जीवन होइन, मृत्युको डरमा जीवन जिउने होइन, तर मृत्युमाथि विजय भएको साहससित जिउने जीवन हो। किनकि मृत्युको खिल ख्रीष्टको पुनरुत्थानद्वारा निकालिएको छ। हेर्नु है त, पुनरुत्थान र जीवन म नै हुँ भन्ने येशू ख्रीष्टको घोषणा हामी विश्वासीहरूलाई सिकाउँछ कि हाम्रो सम्पूर्ण जीवनको साँचो आशा, सुरक्षा र भविष्य उहाँमा आधारित हुनुपर्दछ। उहाँमा जीवन र मृत्यु दुवै उहाँकै अधिकारमा भएकाले हामीले डर र निराशमा होइन प्रियहरू, भरोसा र आशामा जीवन जिउनुपर्छ। कठिन परिस्थिति, पीडा वा असम्भव जस्ता देखिने अवस्थाहरूमा पनि परमेश्वरले काम गर्न सक्नुहुन्छ भन्ने विश्वास राख्दै आत्मिक जीवनलाई प्राथमिकता दिनु, परमेश्वरको सम्बन्धमा बढ्नु र विश्वासमा स्थिर रहनु नै यस वचनको मुख्य र महत्त्वपूर्ण जीवन प्रयोग हो। येशू ख्रीष्टले पुनरुत्थान र जीवन म नै हुँ भनेर घोषणा गर्नुहुँदा उहाँले आफू नै जीवनको स्रोत र मृत्यु र मृत्युमाथिको अधिकार राख्ने प्रभु हुनुहुन्छ भन्ने प्रकट गर्नुभयो। यो केवल शिक्षा वा जानकारी मात्रै होइन प्रियहरू, तर लाजरसलाई जीवित पारेर आफ्नै क्रुसको मृत्यु पछिको पुनरुत्थानद्वारा उहाँले यस सत्यलाई प्रमाणित गर्नुभयो। यसरी येशूले मृत्यु जीवनको अन्त्य होइन भनेर सिकाउनुहुन्छ। येशूले भन्नुहुन्छ मृत्यु जीवनको अन्त्य होइन, तर मृत्यु स्वर्गमा प्रवेश गर्ने ढोका हो। उहाँमा अनन्त जीवन र विजय छ भन्ने यो कुराले प्रमाणित गर्छ। दोस्रो, यही सत्यलाई प्रेरित पावलले पहिलो कोरिन्थी 15 अध्यायको 13 देखि 26 मा अझ स्पष्ट रूपमा व्याख्या गर्दै भन्छन्, यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने ख्रीष्ट पनि जीवित हुनुभएको छैन। देख्दै हुनुहुन्छ त, यहाँनिर हामीहरूले अघि नै के अरे एकछिन बसेर पढ्यौँ, राइट? उनीहरूलाई उनीहरूले प्रश्न गरेका थिए कोरिन्थीका मण्डलीहरूले, के साँच्चै नै मृत्यु के अरे मरेकाहरू फेरि जीवित हुन्छन् त? अनि त्यहाँबाट त्यही कुरालाई चाहिँ पावलले स्पष्ट पार्दै भन्छन्, यदि मृतकहरूको, देख्दै हुनुहुन्छ, यदि तपाईँ र मेरो, अझै सरल तरिकाले बुझ्नु पर्दाखेरि तपाईँ र मेरो पुनरुत्थान हुँदैन भने ख्रीष्टको पुनरुत्थान भएको होइन। पावलले के भन्दैछन् देख्दै हुनुहुन्छ? यदि ख्रीष्ट जीवित हुनुहुन्न भने हाम्रो विश्वास व्यर्थ हुन्छ। के को लागि विश्वास? हामीहरूले त अनन्त जीवनको लागि विश्वास गरेको, हामीहरूले त पुनरुत्थानको लागि विश्वास गरेको, अनन्त जीवन परमेश्वरसँग यसरी नै जिउनको लागि के अरे विश्वास गरेको। यदि पुनरुत्थान नै हुँदैन भनेदेखि त्यो विश्वासको के अर्थ रह्यो? देख्दै हुनुहुन्छ, कुनै अर्थ नै छैन, त्यो त व्यर्थ हो। हामी अझै हाम्रो पापमै अड्किएका छौँ। यदि पुनरुत्थान हुँदैन भनेदेखि हाम्रो पाप क्षमा भएको छैन। किनकि ख्रीष्टको पुनरुत्थान भनेको के हो त भन्नुहुन्छ भने ख्रीष्टमा विश्वासीहरूलाई धार्मिकता करार गर्नको निम्ति उहाँको पुनरुत्थान भयो। देख्दै हुनुहुन्छ? त्यसैले यदि पुनरुत्थान हुँदैन भने हामी सबै पापमै अड्केका छौँ, हाम्रो पाप क्षमा भएको छैन। मृत्युमाथि विजय प्राप्त नगरेको ख्रीष्टले हामीलाई उद्धार र अनन्त जीवन दिने आशा दिन सक्दैन। त्यो मुर्दा ख्रीष्टमा म विश्वास गर्दिनँ, मेरो ख्रीष्ट होइन त्यो। नो, मेरा ख्रीष्ट भनेको चिहानलाई छोड्ने हुनुहुन्छ अनन्तको लागि, खुल्लम खुल्ला जोक बनाउने परमेश्वर हुनुहुन्छ चिहानलाई। त्यो परमेश्वरमा, त्यो याहवेमा, त्यो म हुँ भन्ने परमेश्वरमा विश्वास गर्छु म, त्यो जीवित परमेश्वरमा विश्वास गर्छु म। त्यसैले प्रियहरू, यदि मृत्युमाथि विजय प्राप्त नगरेको ख्रीष्टमा कसैले विश्वास गर्छ भनेदेखि मृत्युमाथि विजय प्राप्त नगरेको ख्रीष्टले हामीलाई उद्धार पनि दिन सक्दैन, अनन्त जीवन पनि दिन सक्दैन। विश्वास व्यर्थ छ। यदि हामी मरेर जीवित नभएको ख्रीष्टमा आशा राख्छौँ भने हाम्रो विश्वास व्यर्थ छ, बेकामै छ। हेर्नु है त, ख्रीष्टमा सुती गएकाहरू पनि नष्ट भएका छन्। आशा छैन ख्रीष्टमा सुतेकाहरूको लागि, नष्ट भइसकेका छन् उनीहरू, पुनरुत्थान हुँदैन भने। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ, भविष्यको जीवन, स्वर्गीय जीवनको लागि आशा राखेर ख्रीष्टमा विश्वास गरेको होइन भने हामी सबै मानिसहरू भन्दा बढी दयनीय हुनेछौँ भनेर पावलले 20 पदमा भन्छन्। 15 अध्यायको 20 पदमा हेर्नु त, सबैभन्दा दयनीय हामी हुनेछौँ भनेर चाहिँ 20 पदभन्दा अगाडि भन्छन्। तर पावलले पहिलो कोरिन्थी 15:20 मा लेखेको एउटा शब्दलाई के अरे विचार गर्नुहोस् एकछिन। 15 अध्यायको 20 पदमा पावलले के लेखेको छ? वास्तव भन्ने शब्द लेखेका छन् त्यहाँनिर। यो वास्तव भन्ने शब्दले सबै कुरा परिवर्तन गर्छ। उनले जे भन्दै आए 13 पददेखि 19 पदसम्ममा त्यो भनेका कुराहरूलाई चाहिँ उल्टाउँछ, उल्टा फाल्टा पार्छ, सबै परिवर्तन गर्छ यो वास्तवमा भन्ने शब्दले। किनकि हामीले विश्वास गरेका ख्रीष्ट वास्तवमै मृत्युमाथि विजय प्राप्त गरी जीवित हुनुभएको छ। वास्तवमै, यो कथा होइन। उहाँलाई केवल चेलाहरूले मात्र भेटेको होइन, 500 भन्दा बढी मानिसहरूले ख्रीष्टलाई देखेका हुन्, भेटेका हुन्, उहाँसँग सङ्गति गरेका हुन् ख्रीष्टको पुनरुत्थानपछि 40 दिनसम्म यो संसारमा। सो ख्रीष्ट वास्तवमा पक्का कुनै शङ्कै बिना मृत्युमाथि विजय प्राप्त गरी जीवित हुनुभएको छ। उहाँको पुनरुत्थान भएको छ। सबैले भन्नु न आमेन। मृत्युबाट कहिल्यै नमर्ने गरी जीवित हुनुहुने पहिलो फल चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। येशूको पुनरुत्थानले देखाउँछ कि मानिसहरूको शत्रु मृत्युको शक्ति नष्ट भएको छ। त्यसैले हिब्रूमा भन्छन्, डरमा परेकाहरूले अब डराउनु पर्दैन मृत्युदेखि, किनकि मृत्युलाई ख्रीष्टले कुल्चिनु भएको छ, मृत्युको टाउको कुच्याउनु भएको छ आफ्नो पुनरुत्थानद्वारा। त्यसैले पावलले के अरे उसको के अरे रोमीको पुस्तकमा भन्छन्, ए पापको खिल अब तेरो कहाँ ठाउँ। जसरी पहिलो फलले सम्पूर्ण बालीको प्रमाण दिन्छ, ख्रीष्टको पुनरुत्थानले हामीलाई पनि भविष्यमा उहाँमा विश्वास गर्ने सबैको पुनरुत्थान सुनिश्चित गर्छ। सो विश्वासी जनहरू मर्दा होस् या बिमारी हुँदाखेरि होस्, मर्छु कि भनेर विश्वासीहरूले खुट्टा कमाउनु पर्दैन। जबसम्म मैले बुझेको थिएन यो वचन, तबसम्म मलाई पनि लाग्थ्यो, मृत्युदेखि अलिअलि डर लाग्थ्यो। तर मैले जति वचन पढ्दै आएँ, जति मैले गहिरेर बुझ्न सुरु गरेँ, अनि ख्रीष्टले मलाई साहस दिनुभयो। अनि त्यो साहस के हो त भन्दाखेरि ख्रीष्टद्वारा मृत्युमाथि म विजय भएको छु। अब डरको जीवन होइन, ढाढसको जीवन जिउने हो, आनन्दको जीवन जिउने हो, शान्तिको जीवन जिउने हो। मृत्युमाथि विजय प्राप्त गर्ने ख्रीष्टले सबै शत्रुलाई आफ्नो अधीनमा राख्नु भएको छ। पद 25 मा हेर्नुहोस्, पहिलो कोरिन्थी 15 अध्यायको पद 25, सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो। यसकारण ख्रीष्टको मृत्यु र पुनरुत्थानले केवल उहाँको लागि मात्र नभएर उहाँमा विश्वास गर्ने तपाईँ र म अनि हरेक विश्वासीका लागि जीवन र अनन्त आशाको मार्ग खोल्दछ। यो सन्देशले हामीहरूलाई सिकाउँछ कि हाम्रो विश्वास केवल कथा वा दन्त्य कथामा आधारित छैन ख्रीष्टको पुनरुत्थान, तर वास्तवमा मृत्युलाई आफ्नो पुनरुत्थानद्वारा पराजित गर्नु नै एकमात्र शक्तिशाली परमप्रभु जीवित ख्रीष्टमा आधारित छ हाम्रो विश्वास। येशूले मृत्युमाथि विजय प्राप्त गरेर उहाँ नै साँचो अनन्त जीवनको स्रोत हुनुभएको प्रमाणित गर्नुभएको छ। यसरी हामीलाई पुनरुत्थानको पूर्ण आशा दिनुभएको छ।
यसर्थ हामीले मृत्युलाई देखेर निराश हुने होइन, तर ख्रीष्टको जीवन र उहाँको शक्तिमाथि भरोसा राख्ने विश्वासी हुनुपर्दछ। हामीहरूले कुँजो भएर जीवन जिउने होइन। हामीहरूलाई कुँजो भएर जीवन जिउन, मृत्युको डरमा कुँजो भएर जीवन जिउन परमेश्वरले के अरे उद्धार गर्नुभएको होइन, तर विजय ख्रीष्टद्वारा विजय जीवन जिउन हामीहरूको उद्धार गर्नुभएको। सो ख्रीष्टको अनुग्रहले हाम्रो जीवन के गर्छ त भन्नुहुन्छ भने जस्ताको तस्तै राख्दैन। ख्रीष्टको पुनरुत्थानको साँचो र सत्य सन्देशले विश्वासीहरूको जीवन जस्ताको तस्तो राख्दैन, परिवर्तन गर्छ। पुनरुत्थानको सन्देशले ख्रीष्टमा विश्वास गर्नेहरूको जीवन पूर्ण रूपमा परिवर्तन गर्छ। परिवर्तनको मार्गमा हिँड्ने शक्ति प्रदान गर्छ ख्रीष्टको पुनरुत्थानले। ख्रीष्टको पुनरुत्थानले ख्रीष्टमा विश्वास गर्नेहरूलाई नयाँ भएर जिउन शक्ति प्रदान गर्छ। संसारभन्दा भिन्नै भएर जीवन जिउन शक्ति दिने गर्छ ख्रीष्टको पुनरुत्थानले। सोच्नुहोस् एकछिनको लागि, ख्रीष्टको पुनरुत्थानले एकतर्फ हामीलाई अनन्त जीवनको आशा दिन्छ भने अर्कोतर्फ चेतावनी पनि दिन्छ। एकातर्फ आशा दिन्छ अनन्त जीवनको भने अर्कातिर चेतावनी पनि दिन्छ। किनभने येशूको दोस्रो आगमन उद्धारकर्ताको रूपमा होइन प्रिय, उहाँ उद्धारकर्ताको रूपमा अब आउनुहुन्न। उद्धारकर्ताको रूपमा पहिलोचोटि आउनुभयो, क्रुसमा मर्नुभयो अनि अहिले स्वर्गमा विराजमान हुनुहुन्छ। तर अबको आगमन भनेको भययोग्य न्यायकर्ताको रूपमा हुन्छ उहाँको। अनि उहाँका शत्रुहरूलाई उहाँले के गर्नुहुन्छ? दण्ड दिनुहुन्छ। त्यसैले ख्रीष्टको पुनरुत्थान भनेको एकातर्फ हामीहरूलाई अनन्त जीवनको आशा दिने दृढ आशा हो भनेदेखि अर्कातर्फ चेतावनी पनि हो। हामी कसरी जीवन जिउँछौँ भन्ने कुराको चेतावनी पनि हो। त्यसैले तीतसको पुस्तकमा पुनरुत्थानको सत्यले हामीलाई केवल भविष्यको आशा मात्र दिँदैन, तर वर्तमान हामीले जिउने जीवनशैलीलाई पनि परिवर्तन गर्छ। यसैले पावल तीतसको 2 अध्यायको 11 देखि 14 मा परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई अधर्मी जीवन त्यागेर धार्मिक र पवित्र जीवन जिउन सिकाउँछ र हाम्रो धन्य आशा येशू ख्रीष्टको महिमित आगमनको प्रतीक्षा गर्न प्रेरित गर्दछ भनेर उनी भन्दछन्। परमेश्वरको अनुग्रहले हाम्रो जीवनलाई भित्रदेखि परिवर्तन गर्ने शक्ति बोकेको छ। हेर्नु है त, अनुग्रहले केवल पाप क्षमा गर्ने मात्रै शक्ति मात्र होइन, तर नयाँ जीवन जिउन सिकाउने शिक्षक पनि हो परमेश्वरको अनुग्रह। येशू ख्रीष्टद्वारा प्रकट भएको अनुग्रहले हामीलाई धर्मी र पवित्र विश्वासी जीवन जिउन सिकाउँछ, तर उद्धार कमाउन होइन। उद्धार पाएकोमा धन्यवादी भएर धर्मी र पवित्र जीवन जिउन हामीहरूलाई अभिप्रेरित गर्छ। उद्धार कमाउन होइन, तर धन्यवादीको फल चाहिँ असल जीवन हो, ख्रीष्टको अधिकारमा जिउने जीवन हो। हेर्नु है त, अनुग्रहले सिकाउने व्यावहारिक जीवनमा प्रयोग ल्याउन सिकाएका शिक्षाहरू यस प्रकार छन्। पहिलो शिक्षा, अधर्म र सांसारिक अभिलाषालाई त्याग्न सिकाउँछ। हेर्नु है त, परमेश्वरको अनुग्रहले हामीलाई पापमा जिउन स्वतन्त्र दिँदैन। पापमा जिउन स्वतन्त्र दिँदैन परमेश्वरको अनुग्रहले।
हेर्नु है त, धन्यवादी विश्वासी कहिल्यै पनि पापमा जिउँदैन। धन्यवादी विश्वासी कहिल्यै पनि अपराधमा जिउँदैन। धन्यवादी विश्वासी कहिल्यै पनि अपवित्रको जीवन जिउँदैन। हेर्नु है, स्वतन्त्र दिँदैन। परमेश्वरको अनुग्रहले हामीलाई पापमा जिउन स्वतन्त्र दिँदैन, बरु पाप त्याग्न शक्ति दिन्छ। यसले हाम्रो पुरानो स्वभाव, गलत बानी, स्वार्थ, घमण्ड, लोभ, कामुकता, व्यभिचार, रिस, परमेश्वरलाई अप्रसन्न पार्ने व्यवहारबाट फर्किन अनुग्रहले सिकाउँछ। फर्केर ख्रीष्टमा, ख्रीष्टको अधीनमा, ख्रीष्टको अधिकारमा, ख्रीष्टको वचनमा रहेर जीवन जिउन अनुग्रहले हामीलाई सिकाउँछ। व्यावहारिक रूपमा यसको अर्थ हो दैनिक जीवनमा आफ्ना विचार, बोली र कामहरूलाई जाँच्नु। गलत सम्बन्ध, बेइमानी, अन्याय वा पापतर्फ डोर्याउने कुराहरूबाट चाहिँ आफूलाई टाढा राख्नु र पश्चातापको जीवन, दैनिक जीवन जिउनु। त्यो धन्यवादी जो ख्रीष्टको क्रुसको मृत्युमा आफूले पाएको उद्धार र मुक्तिमा जुन विश्वासी धन्यवादी छ, उसले उद्धार कमाउन होइन, तर धन्यवादी र कृतज्ञ भएको प्रमाणित गर्नको निम्ति पवित्र र धर्मी जीवन जिउँछ। जब विश्वासीले पापसँग सङ्घर्ष गर्छ, उसले आफ्नै शक्तिमा होइन, परमेश्वरको अनुग्रहमा भर पर्छ। यसरी अनुग्रहले पापलाई स्वीकार गर्न होइन प्रियहरू, पापमाथि विजय प्राप्त गर्न सिकाउँछ र जीवनलाई निरन्तर शुद्धता र पवित्रतातर्फ डोर्याउँछ। दोस्रो, अनुग्रहले केवल के गर्ने मात्र होइन, तर कसरी संयमित जीवन जिउने पनि सिकाउँछ। संसारमा हुँदाखेरि हामी कसरी संयमित जीवन जिउनुपर्छ भन्ने कुरा अनुग्रहले सिकाउँछ। संयमित जीवन भनेको आफ्ना इच्छा र भावनालाई परमेश्वरको वचन अनुसार नियन्त्रण गर्नु। अर्को शब्दमा भन्नुपर्दाखेरि आफ्ना इच्छा र भावनाहरूलाई चाहिँ साँडे गोरु जस्तो छोड्नु होइन, तर परमेश्वरको अधीनमा, परमेश्वरको वचनको अधीनमा, परमेश्वरको वचनको नियन्त्रणमा तिनीहरूलाई राख्नु। धार्मिक जीवन भनेको अरूसँग इमान्दार, न्याय, प्रेम, सत्यतामा व्यवहार गर्नु। भक्ति भनेको परमेश्वरसँगको सम्बन्धलाई पहिलो स्थान दिनु हो। व्यावहारिक रूपमा चेतनशील रहेर दैनिक प्रार्थना, वचन अध्ययन, सत्य बोल्ने बानी, अरूलाई क्षमा गर्ने हृदय र जीवनका साना कुरामा पनि परमेश्वरलाई महिमा दिने जीवन जिउने जीवनशैली समावेश हुन्छ। सो एउटा धन्यवादी विश्वासी भनेको सधैँभरि बिहान उठेदेखि बेलुका नसुतेसम्म चेतनशील हुन्छ। आज मेरो जीवनबाट म कसरी सानोभन्दा सानो कुरामा पनि परमेश्वरको महिमा गर्न सक्छु, कसरी परमेश्वरको आदर गर्न सक्छु, कसरी परमेश्वरको प्रशंसा गर्न सक्छु। हेर्नु है त, अनुग्रहले विश्वासीलाई बाहिर देखावटी धर्मी र पवित्र जीवन जिउन होइन, तर भित्रैदेखि हाम्रो मन र हृदय परिवर्तन भएको विश्वासी जीवन जिउन सिकाउँछ। अनि त्यो परिवर्तन भएको विश्वासी जीवन भनेको चाहिँ चरित्र, सोच र व्यवहार सबै परमेश्वरको इच्छा अनुसार ढालिन्छ। परमेश्वरले मबाट यो चाहनुहुन्छ, म त्यही मात्रै गर्छु। परमेश्वरले जे घृणा गर्नुहुन्छ त्यो कुरा घृणा गर्छु। जो परमेश्वरले जुन कुरा प्रेम गर्नुहुन्छ त्यो कुराहरू प्रेम गर्छु। तेस्रो, परमेश्वरको अनुग्रहले विश्वासीलाई वर्तमान संसारमा मात्र केन्द्रित हुन सिकाउँदैन, धेरै विश्वासीहरू छन् आज यही वर्तमान संसारमा मात्र केन्द्रित भएर जीवन जिएका छन्। नो, विश्वासी जीवन भनेको संसारिक कुराहरूमा केन्द्रित भएर जिउने जीवन होइन। हेर्नु है त, तर भविष्यको धन्य आशातर्फ हेरेर जिउन अनुग्रहले सिकाउँछ। सो म जे पनि गर्छु यहाँनिर त्यो कुराले मेरो भविष्य निर्धारण गर्छ। म यहाँ हुँदाखेरि जे गर्छु त्यो कुराले मेरो भविष्य निर्धारण गर्छ। त्यसैले म यहाँ जे गर्छु त्यही मात्रै गर्छु जुन मेरो भविष्य असल निर्धारण हुन्छ। यसले जीवनलाई अनन्त दृष्टिकोणमा हेर्न सहयोग गर्छ। व्यावहारिक रूपमा यसको अर्थ के हो त भन्दाखेरि कठिनाई, दुःख, अन्याय, पीडा र मृत्युको मुखमा पनि निराश नहुनु। इभन कहिलेकाहीँ हामीहरूले अन्जानमा कुनै बेला हामी जानेरै पनि पाप गर्न पुग्छौँ, त्यतिखेर निराश हुनु होइन, तर त्यतिखेर के गर्नु? प्रभुतिर फर्केर पश्चाताप गरेर क्षमा मागेर फेरि पनि निरन्तर अनुग्रहको शक्तिमा पवित्र र धर्मी जीवनको मार्गमा हिँड्नु, किनकि परमेश्वरको अनुग्रह प्रशस्त छ। तर यसको मतलब यो होइन कि अनुग्रहले हामीलाई पाप गर्न स्वतन्त्र दिन्छ। नो, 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 नो। पाप गर्न स्वतन्त्र दिँदैन, पाप गर्न बहाना दिँदैन। तर कहिलेकाहीँ हामी झुक्कलमा पुक्कलमा लडिहाल्छौँ। त्यस्ता पापहरू ढाक्नको लागि परमेश्वरको अनुग्रह सधैँभरि पर्याप्त छ। सो जब पाप गरिन्छ, घुँडा टेक्ने, पश्चाताप गर्ने, प्रभुमा फर्किने र त्यो बाटो फेरि पनि। अस्थायी सुखभन्दा आउँदै गरेको अनन्तको सुख, शान्ति र आनन्दमय स्वर्गीय जीवनलाई प्राथमिकता हामीहरूले दिनुपर्ने हुन्छ। किनभनेदेखि यो त केही समयको क्षणिक मात्रै हो, अनन्त त त्यहाँ छ, अनन्त स्वर्ग पनि त्यहाँ छ, अनन्त नर्क पनि त्यहाँ छ, सुख पनि त्यहाँ हुन्छ, दुःख पनि त्यहाँ हुन्छ। सो यो त क्षणिक मात्रै हो। सो यो क्षणिक समयमा चाहिँ हामीहरूले त्यो अनन्ततालाई हेरेर जीवन जिउनु पर्ने हुन्छ। हेर्नु है, र हरेक निर्णयमा यसले परमेश्वरलाई प्रसन्न पार्छ कि पार्दैन भनेर सोच्नुपर्छ। के कुनै पनि काम गर्नुभन्दा अगाडि, हामीहरूले इभन बोल्नुभन्दा अगाडि हामीहरूले सोच्नुपर्ने हुन्छ, मैले गर्ने यो काम, मैले बोल्ने यो बोली, मैले सोच्ने यो सोचाइ, मैले गर्ने यो विचारले परमेश्वरको महिमा हुन्छ कि हुँदैन? यदि हुँदैन भनेदेखि त्यसलाई त्याग्ने। जब विश्वासीले ख्रीष्टको आगमनको आशा राख्छ नि प्रियहरू, जो विश्वासीले ख्रीष्टको आगमनमा दृढ विश्वास गर्छ, जसले दृढ आशा राखेको हुन्छ, तब उसले पवित्रता, धार्मिकता र धैर्य विश्वासमा स्थिर रहन प्रेरणा पाउँछ। किनकि ख्रीष्टको आगमनले तपाईँ र मलाई यस वर्तमान संसारमा संयमी, सोझो भक्त भएर जीवन जिउन शक्ति प्रदान गर्छ। यसरी अनुग्रहले हाम्रो जीवनलाई आशाहीन होइन प्रियहरू, तर निश्चित भविष्यको भरोसामा जिउन सिकाउँछ। किनकि ख्रीष्ट जुनसुकै बेला आउन सक्नुहुन्छ। सो हामी तयार छौँ। हरेक दिन हामीहरूले सोच्ने, हामीहरूले सोध्ने प्रश्न थियो, म तयार छु? मेरा दुल्हालाई भेट्न म तयार छु? बिहान उठेर हामीले सोध्नुपर्ने हुन्छ, आज मैले कसरी मेरा दुल्हाको निम्ति म आफूलाई तयार राख्न सक्छु? अनि हामीहरूले आफूलाई तयार राख्न एउटै मात्रै काम गर्नुपर्ने हुन्छ, केवल आफ्ना दुल्हामा विश्वास र उहाँको अधीनमा जिउने जीवन। That's all. जब विश्वासीले ख्रीष्टको आगमनको आशा राख्छ, तब उसले पवित्र धर्मी जीवन जिउन प्रेरणा पाउँछ, शक्ति पाउँछ, जोस पाउँछ। चौथो, परमेश्वरको अनुग्रहले उद्धार पाएपछि निष्क्रिय बस्न होइन, असल काममा सक्रिय साथ समर्पित जीवन जिउन सिकाउँछ। हेर्नु है, हामी विश्वासीहरू उद्धार कमाउन असल काम गर्दैनौँ, तर उपहार स्वरूप ख्रीष्टद्वारा उद्धार पाएको कारण धन्यवादी र कृतज्ञ भएर असल काम गर्छौँ। हालेलुया। सो असल काम चाहिँ हामीहरू उद्धार कमाउन होइन, तर हाम्रो विश्वास साँचो हो भन्ने प्रमाणित गर्न असल काम गर्छौँ। किनकि हाम्रो कामले नै मात्रै हाम्रो विश्वास साँचो हो वा झुटो हो भन्ने प्रमाणित गर्दछ। सो साँचो विश्वासको फल चाहिँ के हो त भन्न चाहने? असल काम, परमेश्वरलाई प्रसन्न पार्ने असल काम, धर्मी जीवन, पवित्र जीवन, पश्चातापी जीवन। व्यावहारिक रूपमा यसको अर्थ हो अरूलाई प्रेमपूर्वक सेवा गर्नु, खाँचोमा परेकोलाई सहयोग गर्नु, सत्य र अन्यायको पक्षमा उभिनु, परिवार, समाज र मण्डलीमा जिम्मेवारीपूर्वक जीवन जिउनु। अनुग्रहले स्वार्थी जीवनबाट सेवा केन्द्रित जीवनतर्फ परिवर्तन गर्छ। यस्तो जीवनले परमेश्वरको चरित्र संसारमा प्रकट गर्छ र अरूलाई पनि उहाँतर्फ आकर्षित गर्दछ। यसरी साँचो अनुग्रहले विश्वासीलाई पवित्रता र सेवा दुवैतर्फ उत्साहित बनाउँछ। आउनुहोस् प्रार्थना गरौँ।